तपाईको ब्याङ्कमा जम्मा भएको रकम तपाईको बचतमा निर्भर हुन्छ। तपाईको तौल तपाईको खानपानको बानीमा निर्भर हुन्छ। तपाईसँग कति ज्ञान छ भन्ने कुरा तपाईले अध्ययनलाई कति समय दिनुहुन्छ भन्ने कुराले निर्धारण गर्छ। तपाईको कोठा वा जीवनमा कति फोहोर छ भन्ने कुरा कति समयदेखि तपाईले सफाई गर्नुभएको छैन भन्ने कुरामा निर्भर हुन्छ। अर्थात् तपाईलाई त्यस्तै प्राप्त हुन्छ जस्तो कर्म तपाई हरेक दिन गर्नुहुन्छ र दोहोर्याउनुहुन्छ। हाम्रो कर्मले नै हाम्रो जीवनको गति निर्धारण गर्छ भने झैँ हाम्रो जीवनको सफलता र असफलता हाम्रै आदतहरूको परिणाम हो। हामीलाई हाम्रा राम्रा बानीहरूले सर्वश्रेष्ठ बन्न सहयोग गर्छ भने खराब बानी र आदतले हाम्रो जीवन नर्क बनाउन पनि सक्छ। जेम्स क्लियरद्वारा लिखित एटमिक ह्याबिट्सले हामीलाई कसरी राम्रा बानीहरू बनाउने र खराब बानीबाट कसरी छुटकारा पाउने भन्ने बारेमा सिकाउँछ। कहिलेकाहीँ हामी राम्रो बानी बनाउन पुरा जीवन नै लगाउँछौँ, तर एउटा सानो गल्तीले त्यो बानी एक क्षणमै टुट्न सक्छ। यस पुस्तकमा परिवर्तनशील जीवन जिउन र वरपर सकारात्मक प्रभाव पार्नका लागि राम्रो बानी बनाउने र त्यसमा टिकिरहने गोप्य सूत्रहरू समावेश छन्। सुरुमा एटमिक ह्याबिट्स भनेको के हो त? एटमिक ह्याबिट्सको प्रत्यक्ष नेपाली अनुवाद आणविक बानीहरू वा भनौँ सूक्ष्म बानी भन्ने हुन्छ। जेम्स क्लियरद्वारा लिखित पुस्तकका सन्दर्भमा भने एटमिक भन्ने शब्दका दुई मुख्य अर्थ छन्। एउटा अर्थ भनेको एकदम सानो वा टाइनी हो, जुन सुरुवातमा महत्त्वहीन देखिन्छ तर समयसँगै त्यसले ठूलो प्रभाव पार्न सक्छ। र अर्को अर्थ हो असीमित ऊर्जा स्रोत अर्थात् इमेन्स इनर्जी सोर्स, जसले हाम्रो जीवनमा निरन्तर सुधार ल्याउन सहयोग गर्छ। त्यस्तै ह्याबिट अर्थात् आदत भनेको ती दिनौँ गरिने क्रियाकलापहरू हुन् जसले हाम्रो जीवनलाई आकार दिन्छन्। त्यसैले एटमिक ह्याबिट्स भन्नाले तिनै साना साना बानीहरू बुझिन्छ जसले निरन्तर अभ्यास गर्दै गएमा जीवनमा ठूला सकारात्मक परिवर्तन ल्याउन सक्छन्। हामी एउटा राम्रो बानी बनाउन वर्षौंसम्म मेहनत गर्छौँ, तर कहिलेकाहीँ एउटा सानो गल्ती वा लालसाले गर्दा उक्त बानी सधैँका लागि गुम्न सक्छ। आखिर किन यस्तो हुन्छ त? प्राय हामी सोच्ने गर्छौँ कि ठूलो सफलताका लागि ठूलो मेहनत आवश्यक छ, जबकि सानो तर निरन्तर गरिएको प्रयासले कहिलेकाहीँ ठूलो मेहनतभन्दा अझ राम्रो नतिजा दिन सक्छ। एटमिक ह्याबिट्स पुस्तकले यस्तै ससाना तर शक्तिशाली बानीहरूबारे बताउँछ जसले दीर्घकालीन रूपमा हाम्रो जीवनमा असाधारण परिवर्तन ल्याउन सक्छन्। यस पुस्तकलाई राम्रोसँग बुझ्नका लागि हामी यसलाई विभिन्न भागमा छलफल गर्नेछौँ। सर्वप्रथम एटमिक ह्याबिट्स पुस्तक कसका लागि उपयुक्त हो त? यो पुस्तक विशेष रूपमा निम्न व्यक्तिहरूका लागि उपयोगी छ: जो सफलताको शिखरमा पुग्न चाहन्छन्, जो आफ्ना आदतहरूबारे बुझ्न चाहन्छन् र जीवनलाई पूर्ण रूपमा बदल्न चाहन्छन्, जो मनोविज्ञान अर्थात् साइकोलोजीमा रुचि राख्छन् र जो नराम्रा बानीहरूबाट छुटकारा पाई राम्रा बानीहरू अपनाउन चाहन्छन्। त्यस्तै यो पुस्तकबाट तपाईले निम्न कुराहरू सिक्नुहुन्छ: किन हाम्रा साना प्रयासहरू असफल हुन्छन्, हाम्रा आदतहरू कसरी निर्माण हुन्छन् र अल्छी लाग्ने बोरिङ कामलाई कसरी रमाइलो बनाउन सकिन्छ त, वा भनौँ अल्छीपनाको शिकार हुनबाट आफूलाई कसरी जोगाउने त। यो पुस्तकले तपाईलाई निरन्तर सुधार अर्थात् कन्टिन्युअस इम्प्रुभमेन्टको सिद्धान्त सिकाउँछ, जसले दीर्घकालीन रूपमा ठूलो उपलब्धि हासिल गर्न मद्दत गर्छ। अब तिनै सिद्धान्तका बारेमा चर्चा गरौँ। ठूलो सफलता हासिल गर्न साना कदमहरूबाट भए पनि सुरुवात गर्नुहोस्। जब तपाईँ हरेक दिन कसरत गर्नुहुन्छ, तपाईँ एकै दिनमा स्वस्थ र फिट बन्न सक्नुहुन्न, तर निरन्तर अभ्यास गर्दै जाँदा एक दिन तपाईँ अवश्य पनि स्वस्थ बन्नुहुन्छ। ठिक त्यस्तै जब तपाईँ हरेक दिन बाहिरको फास्टफुड खानुहुन्छ, सुरुमा तपाईँलाई थाहा नै हुँदैन कि तपाईँको वजन बढिरहेको छ वा तपाईँ अस्वस्थ बन्दै गइरहनु भएको छ। तर केही दिन वा केही महिनापछि जब तपाईँ आफ्नो पुरानो फोटो हेर्नुहुन्छ वा पहिला गरिरहने काम गर्दा गाह्रो महसुस गर्नुहुन्छ, तब मात्र तपाईँलाई दैनिक रूपमा अस्वस्थ फास्टफुड खाँदाको असर थाहा हुन्छ। हामी हरेक दिन धेरै कामहरू गर्छौँ जुन या त राम्रो हुन्छ या नराम्रो। हामीलाई प्राय लाग्छ कि त्यस्तो सानो कामको कुनै विशेष असर पर्दैन, तर हामी बिर्सन्छौँ कि त्यही सानो कामलाई निरन्तर दोहोर्याउँदा हामी थाहा नपाई कति पछाडि वा अगाडि पुग्न सक्छौँ भन्ने कुरा।
उदाहरणका लागि एउटा व्यक्ति हरेक दिन इन्टरनेटमा राम्रो जानकारी खोज्छ भने अर्को व्यक्ति हरेक दिन केवल मनोरञ्जनका सामग्रीहरू हेर्दै वा खोज्दै बिताउँछ। हेर्दा दुवैले इन्टरनेटको प्रयोग गरिरहेको जस्तो लाग्छ, तर 5 वर्षपछि यी दुई व्यक्तिहरू बीचको अन्तर अति नै ठुलो भइसकेको हुन्छ। त्यसैले यदि तपाईँ लामो समयसम्म सफल र स्वस्थ रहन चाहनुहुन्छ भने तपाईँले ती कामलाई पहिचान गर्नुपर्छ जसले तपाईँलाई अगाडि लैजान्छ वा पछाडि धकेल्छ। त्यसपछि मात्र निर्णय लिनुहोस् कि ती कामहरू हरेक दिन गर्नु उचित छ या छैन भनेर। अब यसलाई अझ अर्को उदाहरणबाट बुझौँ। यदि तपाईँ आज कुनै पनि काम गरिरहनु भएको छ वा कुनै यस्तो काम जुन तपाईँ हरेक दिन गर्नुहुन्छ भने आफैलाई सोध्नुहोस् कि यदि मैले यो काम अर्को 5 वर्षसम्म निरन्तर यस्तै गरिरहेँ भने यसले म र मेरो भविष्यमाथि के कस्तो असर पार्छ त? यसरी तपाईँले सजिलै थाहा पाउन सक्नुहुन्छ कि उक्त काम तपाईँले गर्नुपर्छ वा गर्नु हुँदैन। यदि तपाईँ आफ्नो आम्दानीको धेरैजसो हिस्सा महँगा उपकरणहरू वा विलासिताका सामानहरू किन्नमा खर्च गर्नुहुन्छ भने यो कुरा स्पष्ट छ कि तपाईँ आफूलाई आराम दिइरहनु भएको छ। अब 5 वर्षपछि यसको असर के हुन सक्छ त? यसको सरल उत्तर हो, तपाईँको उत्पादनशीलता नभएका कारण तपाईँ त्यही आम्दानीमा सीमित हुनुहुनेछ। तर यदि तपाईँ आफ्नो आम्दानीको धेरैजसो हिस्सा आफूलाई पहिलेभन्दा राम्रो बनाउन वा कुनै त्यस्तो ठाउँमा लगानी गर्नुहुन्छ जहाँबाट तपाईँलाई राम्रो फाइदा मिल्छ भने निश्चित रूपमा 5 वर्षपछि तपाईँ अझ बढी पैसा कमाइरहनु भएको हुनुहुनेछ र यसरी एक सफल व्यक्ति बन्नुहुनेछ। यसलाई पूर्ण रूपमा अर्को तरिकाले पनि बुझ्न सकिन्छ। एउटा बच्चा ठुलो भएपछि ठुलो क्रिकेटर बन्छ कि बन्दैन भन्ने कुरा यसमा निर्भर गर्छ कि उसले सानैदेखि त्यस दिशामा सिक्दै र अभ्यास गर्दै आइरहेको छ या छैन। जो सुरु नै गर्दैन ऊ अगाडि बढ्न सक्ने कुनै आधार हुँदैन। ठिक त्यसै गरी तपाईँका परिणामहरू तपाईँका बानीहरूमा निर्भर हुन्छन्। त्यसरी नै हामीले लगानी गरेको समयले हाम्रो जित र हारको दूरीलाई बढाउँछ। अर्थात् जति धेरै समय तपाईँ कुनै एउटा दिशामा लगाउनुहुन्छ त्यति नै तपाईँ त्यसको नजिक पुग्नुहुन्छ। राम्रा बानीहरूले समयलाई तपाईँको साथी बनाउँछ र खराब बानीहरूले समयलाई तपाईँको सबैभन्दा ठुलो शत्रु बनाइदिन्छ र हामी सफलताबाट त्यति नै टाढा पुग्छौँ। त्यसैले बानीहरूले नै हाम्रो जीवनको दिशा निर्धारण गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। अब सफल हुनका लागि यी यस्ता बानीहरूलाई कसरी अपनाउने त? यसलाई बुझ्न सबैभन्दा पहिले यो बुझ्नुपर्छ कि बानीहरू भनेका दुई धारे तरबार जस्तै हुन्छन्। यदि ती राम्रा भए भने जीवन सफल हुन्छ र ती खराब भए भने जीवन नष्ट हुन्छ। तपाईँले धेरै पटक यस्तो प्रश्न सुन्नुभएको होला कि तपाईँ आफैलाई 5 वर्षपछि कहाँ देख्न चाहनुहुन्छ वा तपाईँ ठुलो भएपछि के बन्न चाहनुहुन्छ। तर धेरै कम मानिसहरूले यो प्रश्न सोध्छन् कि अबको 10 मिनेटमा तपाईँ यस्तो के गर्नुहुन्छ जसले तपाईँको जीवनलाई अझ राम्रो बनाउनेछ। र यस्तै सोच राख्ने मानिसहरू नै जीवनमा सबैभन्दा धेरै सफल हुन्छन्, किनकि उनीहरूले नै सबैभन्दा धेरै समयको उपयोग गर्न जानेका हुन्छन्। तपाईँ यस्तो सोचिरहनु भएको छ कि म भोलिदेखि प्रतिदिन 6 घण्टा अध्ययन गर्छु र आउँदो 2 वर्षमा कुनै परीक्षा उत्तीर्ण गर्छु। यदि यस्तो सोचिरहनु भएको छ भने तपाईँ निकै टाढाको लक्ष्य सोचिरहनु भएको छ। यो गलत होइन, तर यस्तो निरन्तरता कायम राख्नु लगभग असम्भव हुन्छ। तसर्थ केवल परीक्षा उत्तीर्ण गर्नुलाई आफ्नो लक्ष्य नबनाउनुहोस्, बरु आफ्नो परीक्षाको पाठ्यक्रमलाई साना साना भागहरूमा विभाजन गर्नुहोस् र हरेक दिन ती साना लक्ष्यहरूलाई प्राप्त गर्नुहोस्। यसरी हरेक दिन गरिने साना साना प्रयासले तपाईमा लक्ष्य पुरा गर्ने बानीको विकास गर्छ, जसले गर्दा ठूला लक्ष्यहरू प्राप्त गर्न अझ सजिलो हुन्छ। याद राख्नुहोस्, हरेक दिन 1% मात्र सुधार गर्दा पनि एक वर्षमा तपाईँ अघिल्लो वर्षको तुलनामा 37 गुणा राम्रो व्यक्ति बन्नुहुनेछ। अन्तत यति धेरै सुधार भएपछि आज तपाईँलाई ठूला लाग्ने लक्ष्यहरू पनि सहजै प्राप्त हुँदै जानेछन्। त्यसैले कमसेकम हरेक दिन आफूलाई 1% सुधार गर्दै जानुहोस्। त्यस्तै तपाईँको पहिचान तपाईँका बानीहरूले निर्धारण गर्छन्। के तपाईँले कहिल्यै सोच्नु भएको छ कि बानीहरू परिवर्तन गर्न किन यति धेरै कठिन हुन्छ? यो मुख्य गरी दुई कारणले हुन्छ। पहिलो, हामी गलत कुरा परिवर्तन गर्न खोज्छौँ र दोस्रो, हामी गलत तरिकाले बानी परिवर्तन गर्न प्रयास गर्छौँ। त्यसो भए आवश्यक परिवर्तन कसरी गर्ने त?
हाम्रो जीवनमा परिवर्तन ल्याउने तीन मुख्य तरिकाहरू छन्। नम्बर 1, परिणाममा आधारित परिवर्तन, अर्थात् आफूले चाहेको कुनै लक्ष्य प्राप्त गर्नका लागि बानी परिवर्तन गर्नु। उदाहरणका लागि, म स्वस्थ बन्न र देखिन चाहन्छु, त्यसैले म व्यायाम गर्न थाल्छु। दोस्रो छ प्रक्रियामा आधारित परिवर्तन। जुन काम तपाईँ गर्दै हुनुहुन्छ त्यसमा रमाइलो महसुस गर्न वा अझ प्रभावकारी बनाउन बानी परिवर्तन गर्नु। उदाहरणका लागि, म लेख्न मन पराउँछु, त्यसैले म हरेक दिन केही न केही लेख्ने बानी बसाल्छु। तेस्रोमा छ पहिचानमा आधारित परिवर्तन, अर्थात् आफ्ना आदतहरू परिवर्तन गरेर आफूले आदर्श मानेको व्यक्ति जस्तै बन्ने प्रयास गर्नु। जस्तै, म एक अनुशासित स्वस्थ व्यक्ति बन्न चाहन्छु, त्यसैले म हरेक दिन बिहान 5 बजे उठेर व्यायाम गर्छु। यीमध्ये तपाईँको जीवनमा परिवर्तन ल्याउनका लागि सही तरिका अपनाएपछि मात्र तपाईँले चाहेको लक्ष्य प्राप्त हुन्छ, त्यो पनि सहज तरिकाले। त्यस्तै यदि तपाईँ सिर्फ परिणामका बारेमा सोच्न थाल्नुभयो भने तपाईँ चाँडै नै बोर हुन सक्नुहुन्छ, किनभने उक्त परिणाम यति ठुला हुन सक्छन् कि तिनीहरू प्राप्त गर्न महिनौँ वा वर्षौँसम्म निरन्तर प्रयास गर्नुपर्ने हुन सक्छ। त्यसैले परिवर्तनलाई आफ्नो पहिचानको हिस्सा बनाउने प्रयास गर्नुहोस् र प्रक्रियाको मजा लिनुहोस्। यसको अर्थ हरेक दिन आफैमा केही प्रतिशत सुधार ल्याउनका लागि आफ्ना बानीहरूमा थोरै भए पनि परिवर्तन गर्नुहोस्। उदाहरणका लागि, यदि तपाईँ दैनिक पत्रिका पढ्ने बानी बसाल्न चाहनुहुन्छ भने साना समाचारका शीर्षकहरू पढ्न सुरु गर्नुहोस्। त्यसपछि ती समाचारहरू आफ्ना चिनजानका व्यक्तिहरूसँग सेयर गर्नुहोस्। यसले गर्दा तपाईँलाई समाचारका जानकारको रूपमा चिनिन मद्दत मिल्नेछ र दैनिक रूपमा पत्रिका पढ्नु तपाईँको बानी बन्नेछ। हाम्रा राम्रा बानीले नै हाम्रो जीवनको स्तरलाई निर्धारण गर्ने हुँदा अब यस्तै राम्रो बानी बसाल्ने तरिकाहरूको बारेमा चर्चा गरौँ। जब तपाईँ कुनै बानी परिवर्तन गर्न चाहनुहुन्छ तब आफैलाई यी चार प्रश्नहरू सोध्नुहोस्। म यसलाई कसरी परिवर्तन गर्न सक्छु? म यसलाई कसरी आकर्षक बनाउन सक्छु? म यसलाई कसरी सहज र सरल बनाउन सक्छु? र म यसलाई कसरी सन्तोषजनक बनाउन सक्छु ताकि यो पुरा गरेपछि मलाई पूर्ण सन्तुष्टि र खुसी मिलोस्। यसरी बानीहरूको मुख्य उद्देश्य नै अन्ततः तपाईँको जीवनलाई सजिलो र उत्कृष्ट बनाउनु हो। त्यसैले आफ्ना बानीहरू परिवर्तन गर्नुहोस् र तपाईँ जे बन्न चाहनुहुन्छ आफूलाई त्यस्तै बन्ने कल्पना गर्नुहोस्। जब तपाईँ कुनै नयाँ बानी अपनाउने सोच्नुहुन्छ त्यसअघि यसले तपाईँको जीवनमा पार्ने प्रभावका बारेमा सोच्नुहोस्। के यो बानी अपनाउँदा म त्यही व्यक्ति बन्न सक्छु जो म बन्न चाहन्छु? यदि उत्तर हो भन्ने आउँछ भने बुझ्नुहोस् कि तपाईँको मस्तिष्क नयाँ बानीलाई स्वीकार गर्न तयार छ। त्यसैले आफैलाई त्यस बानीलाई व्यवहारमा उतार्दै गरेको कल्पना गर्नुहोस्। अब नयाँ बानी सुरु गर्ने सबैभन्दा राम्रा तरिकाहरू के के छन् त? कसैलाई लाग्न सक्छ कि उनीहरूसँग प्रेरणा अर्थात् मोटिभेसनको कमी छ, तर वास्तवमा उनीहरूसँग मोटिभेसनको होइन, स्पष्टता अर्थात् क्ल्यारिटीको कमी भइरहेको हुन्छ। उनीहरूलाई थाहा हुँदैन कि कहाँ जानु छ वा किन जानु छ। नयाँ बानी बनाउनका लागि सबैभन्दा राम्रो उपाय भनेको आफ्नो लक्ष्यलाई स्पष्ट बनाउनु हो। त्यस्तै यस बानीलाई परिवर्तन गर्न चाहनुको कारण पहिचान गर्नुहोस्। पुरानो बानी हटाउँदा तपाईँ के त्याग गर्दै हुनुहुन्छ विचार गर्नुहोस्। साना कार्यबाट नयाँ बानीको सुरुवात गर्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा, अहिले नै उक्त कार्य जतिसुकै सानो भए पनि सुरु गरिहाल्नुहोस्। तपाईँलाई धेरै प्रेरणा होइन, सही वातावरणको आवश्यकता छ। जेम्स क्लियरको एक प्रसिद्ध भनाइ छ, वातावरण नै त्यो अदृश्य शक्ति हो जसले मानिसको व्यवहारलाई आकार दिन्छ। हामी त्यस्तै बन्छौँ जस्तो हाम्रो वरिपरिको वातावरण हुन्छ। सरल भाषामा भन्नुपर्दा तपाईँ वरपर रहेका ती मानिस वा चिजहरू जससँग तपाईँ धेरै समय बिताउनुहुन्छ तिनैले तपाईँको जीवनलाई प्रभावित गर्छन्। यी चिजहरू किताब, विचार वा तपाईँले सुन्ने, हेर्ने र सोच्ने कुराहरू हुन सक्छन्। त्यस्तै राम्रो बानी अपनाउनका लागि आवश्यकताबाट सुरु गर्नुहोस्। प्रत्येक बानीको सुरुवात आवश्यकताबाट हुन्छ। त्यस्ता सोच वा माइन्डसेट भएका व्यक्तिहरूसँग समय बिताउनुहोस् जसले तपाईँलाई राम्रो बानी अपनाउन प्रेरित गर्छन्। साथै राम्रो विचारहरू पढ्नुहोस्, सुन्नुहोस् र तिनलाई महसुस गर्नुहोस्।
बानी परिवर्तन गर्ने क्रममा धेरै पटक हामीले आफ्नो आत्मसन्तुलन गुमाउन सक्छौँ। अब त्यसलाई कसरी कायम राख्ने त? हामी सोच्छौँ कि एकपटक राम्रो बानी बसालियो भने त्यो सधैँ टिक्छ र जीवनलाई अझ राम्रो बनाउन सहयोग गर्छ। तर कहिलेकाहीँ हाम्रो मस्तिष्क नराम्रो बानीहरूबाट तत्काल प्राप्त हुने सन्तुष्टिको लोभमा फस्न सक्छ। उदाहरणका लागि, यदि तपाईँ तौल घटाउनका लागि डाइट गर्दै हुनुहुन्छ तर अचानक कुनै मिठो खानेकुरा देख्नुहुन्छ भने त्यो खान मन लाग्छ र आत्मसन्तुलन गुम्न थाल्छ। तपाईँलाई तत्कालै प्राप्त हुने सन्तुष्टिले लोभ्याउन सक्छ। कतिपय मानिसहरू यस्तै अवस्थामा हार मानेर आफ्नो डाइट नै त्यागिदिन्छन् वा एकपटकका लागि मात्र हो भनेर आफूलाई कन्भिन्स गर्छन्, जसका कारणले उनीहरू पुनः खराब बानी वा अस्वस्थ जीवनशैलीतर्फ फर्कन्छन्। त्यसैले आत्मसन्तुलन कायम राख्नु अत्यन्तै आवश्यक छ। राम्रो आत्मसन्तुलन बनाउने सबैभन्दा राम्रो उपाय भनेको तपाईँलाई विचलित गर्ने चिजहरूबाट टाढा रहनु हो। त्यसको सट्टा तपाईँको आत्मबल बढाउने विचार, भावना र सकारात्मक मानिसहरूसँग सङ्गत गर्नुहोस्। जस्तै तपाईँलाई चुरोट पिउने लत लागेको छ र छोड्न चाहनुहुन्छ भने चुरोट पिउने ठाउँ, किन्ने ठाउँ वा पिउने व्यक्तिहरूबाट अलि समयका लागि टाढा बस्नुपर्छ। यसले तपाईँलाई आफ्नो लक्ष्यमा दृढ रहन सहयोग गर्छ। अब राम्रा बानीहरूलाई जीवनको हिस्सा कसरी बनाउने त? सही जीवन जिउनुको अर्थ हो लक्ष्य प्राप्त गर्न राम्रा बानीहरू अपनाउनु र नराम्रो बानीहरू त्याग्नु। यसका लागि सधैँ आफ्नो ध्यान आफ्नो लक्ष्यमा केन्द्रित राख्नुपर्छ। सोच्नुहोस् कि यदि आज मैले यो राम्रो बानी पूर्ण रूपमा अपनाएँ भने भोलि मलाई कस्तो फाइदा हुन्छ त? यो सोच्दै जानुभयो भने तपाईँलाई थाहा हुनेछ कि भविष्य अझ राम्रो, सबल र सहज बन्नेछ। र लगातार रूपमा यस्तो सोच राख्दा आफ्ना बानीहरूलाई आकर्षक बनाउन र लक्ष्यमा ध्यान केन्द्रित गर्ने आदत आफै बन्दै जान्छ, जसले शान्त, खुसी र सफल जीवन निर्माण गर्न ठूलो मद्दत गर्छ। त्यस्तै हाम्रा बानीहरू परिवर्तन गर्नका लागि यो पनि महत्त्वपूर्ण छ कि ती नयाँ बानीहरू सहज हुनुपर्छ। तिनलाई सुरु गर्न र दोहोर्याउन हामीलाई सजिलो लाग्नुपर्छ। कुनै पनि बानी बारम्बार दोहोर्याएर र बिस्तारै अघि बढ्दै गएर मात्र विकास हुन्छ। त्यसैले एकैपटकमा सबै बानी परिवर्तन गर्न खोज्नु कहिल्यै नसकिने यात्रामा लाग्नु जस्तै हो, जसको कुनै अर्थ हुँदैन। कुनै पनि नयाँ काम वा बानीलाई बानी पार्नका लागि साना साना चरणहरूमा विभाजन गर्नुपर्छ र बिस्तारै त्यसलाई अगाडि बढाउँदै लानुपर्छ। तर यो कुरामा ध्यान दिनुहोस् कि कन्सिस्टेन्सी अर्थात् निरन्तरताको भूमिका यसमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यसका लागि कम मेहनत लाग्ने र बढी परिणाम निस्कने बाटो पनि छ। यस्तो कुरा सुन्दा त निकै राम्रो लाग्छ, तर के यो वास्तवमा सत्य पनि हो त? हो, किनभने हाम्रो दिमाग पनि यस्तै तरिकाले काम गर्छ। त्यसैले कुनै पनि काम गर्दा कम मेहनत लाग्ने बाटो रोज्न सकिन्छ। यसले दिमागलाई प्रभावकारी रूपमा काम गराउन र राम्रो नतिजा प्राप्त गर्न मोटिभेट गर्छ। त्यसैले यसलाई पनि खुसी राख्नु उत्तिकै आवश्यक छ। अर्थात् शान्त दिमागले गर्न सक्ने कामबाट मात्र सुरुवात गर्नुहोस्। ध्यान दिनुहोस् कि कुनै पनि कामको सुरुवातमा दिमागमा धेरै दबाब परिरहेको छैन। तपाईँले शान्त मनले उक्त काम दिनहुँ अलिअलि गर्दै बढाउँदै जानुपर्छ। यसले हामीलाई सजिलै निराश हुनबाट जोगाउँछ र लक्ष्यतर्फ निरन्तर लागिरहन प्रेरित गर्छ। त्यस्तै तपाईँले आफ्नो टाल्टुले बानी, कामलाई पछिका लागि साँच्ने बानी तत्कालै छोड्नुपर्छ। सरल शब्दमा भन्नुपर्दा सफलता प्राप्त गर्नका लागि हाम्रो सबैभन्दा ठुलो शत्रु नै अल्छीपना हो र यसलाई बदल्ने एउटा उत्कृष्ट उपाय हो 2 मिनेट नियम, जसअनुसार जब तपाईँ कुनै काम गर्ने सोच राख्नुहुन्छ त्यसलाई सोचेको 2 मिनेटभित्रै काम गर्न सुरु गर्नुहोस्। यसले तपाईँको दिमागलाई भट्किने मौका दिँदैन र तपाईँले प्रभावकारी रूपमा काम सम्पन्न गर्न सक्नुहुन्छ। यसरी नै अर्को छ इन्भर्सन ल। जसरी राम्रा बानीहरू अपनाउन तिनीहरूलाई सजिलो बनाउनु आवश्यक छ, त्यसरी नै नराम्रा बानीहरू हटाउन तिनीहरूलाई गाह्रो बनाउनु आवश्यक छ। यसलाई पनि उदाहरणबाटै बुझौँ। यदि हामीलाई सामाजिक सञ्जालको लत हटाउनु छ भने हामीले ती एप्सलाई डिलिट गर्नुपर्छ। यसो गर्दा अर्को पटक तपाईँको हातमा मोबाइल पर्दा तपाईँले चाहेर पनि उक्त एप चलाउन सक्नुहुन्न र फेरि चलाउनका लागि तपाईँले एप इन्स्टल गर्नुपर्ने हुन्छ, जुन झन्झटिलो प्रक्रिया हो। यसो गर्दा हामी ती नराम्रा बानीहरूबाट टाढै रहन सक्छौँ र तिनलाई पछ्याउन बिस्तारै गाह्रो वा असम्भव हुँदै जान्छ।
अर्को छ व्यवहारमा परिवर्तन गर्ने महत्त्वपूर्ण नियम। यो सत्य हो कि जब कुनै कुरा गर्दा हामीलाई सन्तुष्टि मिल्छ, हामी त्यो कार्य पूर्ण गर्न डराउँदैनौँ, बरु झन धेरै समय र धेरै पटक गर्न प्रयास गर्छौँ। त्यसैले व्यवहारमा सकारात्मक परिवर्तन ल्याउन नयाँ बानीहरूलाई सन्तोषजनक बनाउनु आवश्यक छ। यसका लागि त्यस्ता कार्यहरूबाट सुरुवात गर्नुहोस् जसले तपाईँलाई सन्तुष्टि दिन्छ। जस्तै मोबाइलमा गेम खेल्नुको सट्टा वास्तविक खेलकुदमा भाग लिन सकिन्छ, जसले उस्तै उस्तै सन्तुष्टि दिइरहेका हुन्छन्। र यसरी निरन्तर काम र सन्तुष्टिलाई हामीले बढाउँदै जानुपर्छ। यो नै नराम्रा बानीहरूलाई राम्रा बानीहरूमा परिवर्तन गर्ने महत्त्वपूर्ण नियम हो। अब हरेक दिन राम्रा बानीहरूसँग कसरी जोडिएर रहने त? मनोवैज्ञानिक अनुसन्धानका अनुसार जब हामी आफ्नो कुनै लक्ष्य पुरा गर्छौँ त्यति बेला हामीलाई सबैभन्दा बढी सन्तुष्टि मिल्छ। तपाईँले आफ्नो लक्ष्य पुरा गर्नुभयो वा भएन भन्ने जान्नका लागि हेबिट ट्र्याकर एप डाउनलोड गर्न सकिन्छ अथवा किताब वा पात्रोमा चिन्ह लगाएर आफ्नो बानीहरूको ट्र्याक राख्न सकिन्छ। यसले तपाईँका बानीहरू र तपाईँको बीचमा एउटा बलियो सम्बन्ध स्थापित गर्छ, जसले आफ्ना बानीहरूसँग जोडिरहनका लागि चुम्बकको जस्तै काम गर्छ। त्यसैले यो सुनिश्चित गर्नुहोस् कि सुधार क्षेत्रभित्र रहँदै हरेक दिन साना साना लक्ष्यहरू पुरा गर्दै गइरहनु भएको छ। अब एकाउन्टेबिलिटी पार्टनर बनाउने तरिकाबारे चर्चा गरौँ। कसरी अरूलाई एकाउन्टेबिलिटी पार्टनर बनाएर सम्पूर्ण कुरा परिवर्तन गर्न सकिन्छ त? तपाईँले आफ्नो परिवार वा साथीभाइहरूमा त्यस्ता मानिसहरू खोज्नुपर्छ जो तपाईँलाई सफल देख्न चाहन्छन्। तिनीहरूसँग आफ्नो लक्ष्य र दैनिक तालिकाबारे छलफल गर्नुहोस्। यसले तपाईँमा जिम्मेवारी अर्थात् एकाउन्टेबिलिटीको भावना विकास गर्छ। जब तपाईँ सही काम गर्नुहुन्छ, राम्रा बानीहरू अपनाउनुहुन्छ र आफ्नो लक्ष्यतर्फ काम गर्नुहुन्छ, तब उनीहरूले तपाईँको प्रशंसा गर्नेछन्। र यदि तपाईँ उक्त बानीबाट भट्किन थाल्नुभयो भने तिनीहरूले तपाईँलाई सजग बनाउन र सही मार्गदर्शन दिने काम गर्न सक्छन्। यसरी सही मार्गमा हिँड्न प्रोत्साहन र नराम्रा बानीहरूलाई छोड्न यस्ता एकाउन्टेबिलिटी पार्टनर वा साथीहरू वा परिवारका सदस्यहरूले तपाईँलाई ठूलो सहयोग गर्न सक्छन्। अब कुरा गरौँ प्रतिभा अर्थात् ट्यालेन्ट र सफलता अर्थात् सक्सेसको वास्तविकता। सफल हुनका लागि सही लक्ष्य रोज्नु अत्यन्तै आवश्यक छ र लक्ष्य प्राप्त गर्नका लागि आफ्नो रुचि र प्रतिभालाई चिन्नु र सुधार गर्नु उत्तिकै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँलाई गीत गाउनमा कुनै रुचि छैन तर संसारकै महान गायक बन्ने लक्ष्य बनाउनुहुन्छ भने त्यो मूर्खता मात्र हुनेछ। तर यदि तपाईँलाई लेखनमा रुचि छ र संसारकै महान लेखक बन्ने लक्ष्य राख्नुहुन्छ भने त्यो सही निर्णय हुनेछ। यदि तपाईँ लेखनको लागि आवश्यक सिप सिक्दै आफ्ना क्षमताहरू सुधार गर्दै अघि बढ्नुहुन्छ भने एक दिन अवश्य नै उत्कृष्ट लेखक बन्नुहुनेछ। यसलाई सरल भाषामा भन्नुपर्दा नयाँ बानीहरू अपनाउन सजिलो हुन्छ जब तिनीहरू तपाईँको प्राकृतिक क्षमता अर्थात् नेचुरल एबिलिटिजसँग मेल खान्छन्। नेचुरल एबिलिटिज भन्नाले त्यस्तो कामलाई जनाउँछ जुन काम गर्दा तपाईँलाई रमाइलो लाग्छ, त्यो काम जुन तपाईँ दबाब महसुस नगरिकन गर्न सक्नुहुन्छ। त्यसैले तिनै बानीहरू रोज्नुहोस् जुन तपाईँलाई रमाइलो लाग्छन् र जसले तपाईँलाई खुसी दिन्छन्। र त्यसमा अझ राम्रो बन्न निरन्तर अभ्यास गर्दै आफ्ना क्षमताहरू बढाउँदै जानुहोस्। त्यस्तै अर्को महत्त्वपूर्ण नियम छ गोल्डिलक्स रुल, अर्थात् जीवनमा प्रेरणा कसरी ल्याउने त। सफलताको सबैभन्दा ठूलो दुश्मन असफलता होइन, बरु अल्छी लाग्नु वा बोर्डम हो। जब हामी कुनै कार्य गर्नबाट दिक्क महसुस गर्छौँ, हामी त्यसलाई गर्नका लागि आवश्यक प्रयास गर्दैनौँ र यदि यस्तो अवस्था लामो समयसम्म रह्यो भने हामी त्यस कार्यलाई गर्न लगभग असम्भव ठान्छौँ। यही कारणले गर्दा दिक्क हुनुलाई नराम्रो बानी मानिन्छ, जसले अन्ततः असफलतामा पुर्याउन सक्छ। यसको सरल समाधान हो गोल्डिलक्स रुल, जसअनुसार मानिसहरू त्यस्ता कार्यहरू गर्दा बढी प्रेरित महसुस गर्छन् जुन उनीहरूको वर्तमान क्षमतासँग मेल खान्छ। सरल तरिकाले बुझ्नुपर्दा कुनै कार्य वा गतिविधि त्यसरी छान्नुपर्छ कि त्यो न त धेरै कठिन होस् न त धेरै सजिलो, बरु उक्त काम वा बानी ठिकसँग चुनौतीपूर्ण र रमाइलो हुने गरी सन्तुलित हुनुपर्छ। यो नियम मानिसहरूलाई नयाँ कुरा सिक्न र सुधार गर्न प्रेरित गर्न प्रयोग गरिन्छ। यदि कुनै कार्य धेरै कठिन भयो भने मानिस निराश हुन सक्छ र यदि धेरै सजिलो भयो भने ऊ चाँडै नै दिक्क हुन सक्छ।
त्यसैले सन्तुलित चुनौतीपूर्ण कार्यले सबैभन्दा राम्रो नतिजा दिन्छ। कुनै सफल व्यक्तिबाट प्रभावित भएर जबरजस्ती उनीहरूको कुनै बानी वा दिनचर्या अपनाउनुभन्दा पहिले आफैलाई बुझ्नुहोस् कि तपाईँ कुन बानी अपनाउँदा बढी रमाइलो महसुस गर्नुहुन्छ र त्यही बानीलाई आफ्नो दिनचर्या बनाउनुहोस्। यसरी तपाईँ आफ्नो लक्ष्यमा छिटो र सजिलै पुग्न सक्नुहुन्छ। हाम्रो बानी कसरी बस्छ त? अब बानी बस्ने प्रक्रियाका बारेमा चर्चा गरौँ। कुनै पनि बानी चाहे राम्रो होस् वा नराम्रो, तिनले चार चरणहरू पार गरेका हुन्छन्। पहिलो हो सङ्केत अर्थात् क्यू, दोस्रो लालसा अर्थात् क्रेभिङ, तेस्रो प्रतिक्रिया अर्थात् रेस्पोन्स र अन्तिम इनाम अर्थात् रिवार्डको अभ्यासबाट नै हाम्रो बानी बस्ने हो। हरेक बानीको सुरुवात हुन्छ सङ्केत अर्थात् क्यूबाट। सबैभन्दा पहिले तपाईँलाई बाहिरी वातावरणबाट यस्तै कुनै सङ्केत प्राप्त हुन्छ। उदाहरणका लागि यदि तपाईँले धुम्रपान गर्नुहुन्छ र कतै धुम्रपान सम्बन्धी तस्बिर कार्य देख्नुहुन्छ भने त्यसले तपाईँका लागि सङ्केतको रूपमा काम गर्छ। उक्त सङ्केत प्राप्त भएपछि तपाईँमा त्यो वस्तुप्रति लालसा अर्थात् क्रेभिङ जाग्छ। जस्तै तपाईँलाई उक्त धुम्रपानको तस्बिर देखेपछि चुरोट पिउन मन लाग्छ। अब लालसा उत्पन्न भएपछि तपाईँ त्यसप्रति प्रतिक्रिया दिनुहुन्छ, अर्थात् तपाईँ त्यो कार्य गर्न थाल्नुहुन्छ। उदाहरणका लागि तपाईँ अब चुरोट झिकेर पिउन थाल्नुहुन्छ। यसरी प्रतिक्रिया दिएपछि तपाईँको मस्तिष्कले तपाईँलाई खुसी र आनन्दको इनाम अर्थात् अवार्ड दिन्छ। सामान्यतया यो बुझ्नुहोस् कि सबै नराम्रा बानीहरूले तपाईँलाई छोटो समयका लागि आनन्द दिन्छन्, तर बिस्तारै यही आनन्द तपाईँको दुःखको कारण बन्दछ र तपाईँलाई विभिन्न समस्या र कठिनाइहरू आउन थाल्छन्। अब यस्ता नराम्रा बानीहरू कसरी हटाउने त? यदि तपाईँ कुनै नराम्रो बानी छोड्न चाहनुहुन्छ भने पहिलो चरणमा नै सचेत हुनुपर्छ। जस्तै यदि तपाईँको अगाडि धुम्रपानको पोस्टर छ भने त्यसलाई नहेर्नुहोस्, बरु तुरुन्त त्यहाँबाट टाढा जानुहोस्। यदि क्यू अर्थात् सङ्केत पाउनुभयो भने पनि इच्छा नजगाउने प्रयास गर्नुहोस् र यदि इच्छा जाग्न थाल्यो भने पनि त्यसप्रति कुनै प्रतिक्रिया नदिनुहोस्, बरु कुनै अर्को सकारात्मक कार्यमा आफूलाई व्यस्त राख्नुहोस्। यसरी तपाईँसँग थुप्रै चरण हुन्छन् जहाँबाट तपाईँले खराब बानीबाट आफूलाई टाढा राख्न सक्नुहुन्छ र राम्रा बानीहरू अपनाउँदै सफलताको मार्गतर्फ अघि बढ्न सक्नुहुन्छ। अब राम्रो बानी बसाल्ने सूत्रका बारेमा पनि चर्चा गरौँ। राम्रो बानी बसाल्ने सूत्र हो लक्ष्यलाई स्पष्ट, आकर्षक, सजिलो र सन्तोषजनक बनाउने। यसको सरल अर्थ हो जुन राम्रो बानी तपाईँ बसाल्न चाहनुहुन्छ पहिले त्यसको लक्ष्य स्पष्ट पार्नुहोस्। तपाईँ के प्राप्त गर्न चाहनुहुन्छ र कति भन्ने कुराको निर्धारण गर्नुहोस्। यदि तपाईँ ब्लगिङ गर्न चाहनुहुन्छ भने कति पैसा कमाउने लक्ष्य राख्ने भन्ने निर्णय गर्नुहोस्। यदि तपाईँको सुरुवात हो भने मासिक 5000 रुपियाँ कमाउने लक्ष्य राख्न सक्नुहुन्छ। स्पष्ट लक्ष्य नभए मस्तिष्क अन्यलमा पर्छ र काममा ध्यान केन्द्रित गर्न सक्दैन। त्यसैगरी यदि तपाईँले व्यायाम गर्न चाहनुहुन्छ भने दिनमा कति समय गर्ने भन्ने निर्णय पहिले नै गर्नुहोस्। 15 मिनेट, 30 मिनेट वा 1 घण्टा जति समय तपाईँ दिन सक्नुहुन्छ त्यो तय गर्नुहोस्। याद राख्नुहोस्, जब तपाईँ मस्तिष्कलाई स्पष्ट लक्ष्य दिनुहुन्छ तब मात्र हाम्रो मस्तिष्क यसलाई पुरा गर्नतिर लाग्छ। त्यस्तै लक्ष्यलाई आकर्षक बनाउनु उत्तिकै महत्त्वपूर्ण हुन्छ ताकि त्यो तपाईँलाई बोझ जस्तो नलागोस्। यदि कुनै लक्ष्य मज्जाको लाग्दैन भने त्यसलाई हासिल गर्न गाह्रो हुन्छ। सुरुमा ब्लगिङ गर्दा 500 शब्द लेख्नुहोस् अनि केही बेर विश्राम लिनुहोस्। त्यस समयमा पार्कमा घुम्न जान सक्नुहुन्छ वा सङ्गीत सुन्न सक्नुहुन्छ। फ्रेस महसुस गरेपछि फेरि 500 शब्द लेख्न सक्नुहुन्छ। बडी बिल्डिङ गर्दै हुनुहुन्छ भने प्रत्येक रेपपछि थोरै आराम लिने बानी बसाल्नुहोस्। उक्त समयमा साथीहरूसँग व्यायाम सम्बन्धी गफ गर्न सक्नुहुन्छ। कुनै पनि गाह्रो कार्य लामो समयसम्म लगातार नगरी बीचमा रमाइलो काम गरेर त्यसलाई सहज बनाउन सकिन्छ। यसरी कुनै पनि राम्रो बानी अपनाउन सजिलो हुन्छ र उक्त बानी लामो समयसम्म टिकिरहन सक्छ। त्यस्तै लक्ष्य प्राप्तिलाई सजिलो बनाउनुहोस्। पहिलो दिनमै असम्भव लक्ष्य राख्नु गलत हो। जस्तै व्यायाम गर्दा पहिलो दिनमै 100 पुसअप गर्ने सोच नगर्नुहोस्। ब्लगिङमा पहिलो दिनमै 4-5 पोस्ट लेख्ने योजना नगर्नुहोस्। सानो सानो भागमा लक्ष्यलाई विभाजन गरेर पुरा गर्नुहोस्। यसले तपाईँलाई सजिलो महसुस गराउँछ र तपाईँ प्रेरित रहिरहनुहुनेछ।
र अन्तिममा आफ्नो लक्ष्य पुरा गर्दा सन्तुष्टि मिल्नुपर्छ। जस्तै बडी बिल्डिङ गर्दा आफूलाई शक्तिशाली र सुन्दर महसुस गर्नुपर्छ। शरीरको अनावश्यक फ्याट घट्दै गएको देखिनुपर्छ। आफ्ना नकारात्मक बानीहरूको लत हट्दै गएको महसुस हुनुपर्छ। जब तपाईँले प्रगति भएको महसुस गर्नुहुन्छ, तपाईँ अझ बढी मोटिभेटेड हुनुहुनेछ। अब राम्रा बानीलाई कसरी लामो समयसम्म टिकाउने त? यदि तपाईँ कुनै राम्रो बानी बसाल्न चाहनुहुन्छ भने दुई कुरा अवश्य गर्नुहोस्। पहिलो, त्यसलाई कहिले गर्ने भन्ने समय तोक्नुहोस् र दोस्रो, त्यो काम कहाँ गर्ने भन्ने निर्णय लिनुहोस्। ब्लगिङका लागि पोस्ट लेख्नुपर्छ भने कुन समयमा लेख्ने भनेर तय गर्नुहोस्। बिहान 1 घन्टा लेख्ने कि बेलुका लेख्ने भन्ने कुराको निर्णय पहिले नै लिनुहोस्। यसले मस्तिष्कलाई सक्रिय बनाउँछ र यसपछि कुन कोठामा कहाँ बसेर लेख्ने भन्ने पनि निश्चित गर्नुहोस्। समय र स्थान निश्चित गर्नाले राम्रो बानी अपनाउन सजिलो हुन्छ। आज हामीले एटोमिक ह्याबिट्स पुस्तकसँग सम्बन्धित रहेर राम्रा बानी बसाल्ने र खराब बानीलाई त्याग गर्ने सजिला सूत्रका बारेमा चर्चा गर्यौँ। आशा छ तपाईँले यो सारांशबाट धेरै कुरा सिक्नुभयो। अब यी उपायहरू आजै आफ्नो जीवनमा लागू गरी नकारात्मक बानीहरूबाट छुटकारा पाउनुहोस् र जीवनको वास्तविक खुसी र सफलता दिने बानीहरू अपनाउनुहोस्। यस्ता बानीहरू जसले तपाईँलाई खुसी, शान्ति र सफलताको शिखरसम्म पुर्याउन सघाउँछन्। तपाईँको सफलताको यात्रामा हाम्रो साथ सधैँ रहिरहनेछ। भिडियोलाई हेरेर सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो सामग्री उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सँगै मिलेर हामी राम्रा बानीहरू निर्माण गर्न सक्छौँ, प्रेरित रहन सक्छौँ र खुसी र उपलब्धिपूर्ण जीवन सिर्जना गर्न सक्छौँ। सधैँ याद राख्नुहोस् कि सानो तर निरन्तर प्रयासले नै जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ। तपाईँको बाँकी पल फलदायी रहोस्।